अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। उहाँ नै चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छन् र उहाँका सबै चाल न्यायोचित छन्। एउटा विश्वासयोग्य परमेश्वर जसले भूल गर्नुहुन्न, न्यायी र सत्य उहाँ हुनुहुन्छ। आमेन। व्यवस्था 32:4 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तकको 10 अध्यायको 10 देखि 15 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ कामदार असल गोठालो। लेखिएको छ धर्मशास्त्रमा, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। म असल गोठालो हुँ। असल गोठालाले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन, त्यसले त ब्वाँसोलाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र ब्वाँसोले भेडाहरूलाई गाजी लैजान्छ र तितर बितर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ, म पितालाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु। आमेन। प्यालेस्टाइनी समाजमा भेडाको मालिकले द्वारपाले अनि गोठालाहरू भाडामा लिने गर्दथे र उनीहरूले भेडाहरूलाई जंगली जनावरहरूदेखि बचाउन पर्थ्यो, जसले प्राय उजाड स्थानतिर आक्रमण गर्दथ्यो। यदि भेडा हराए वा त्यसलाई कुनै हानि भएमा कामदारहरू जिम्मेवार ठहरिन्थे। कामदार भेडाको मालिक चाहिँ हुँदैन, तर ज्यालाको निम्ति काम गर्छ अनि ऊ प्राय पैसा अनि उसको आफ्नै सुरक्षाको निम्ति मात्र धेरै चासो राख्ने गर्दछ। यदि सिकारी ब्वाँसो आए ऊ भेडाहरूलाई छोडी आफ्नो ज्यानको निम्ति पक्कै पनि भाग्दछ। तर एउटा असल गोठालो येशू ख्रीष्टले भेडाहरूको भलाइको निम्ति आफ्नो जीवन मात्र दिनु भएन, अनि जब उहाँ भेडाको मालिक हुनुभयो, उहाँले भेडा अनि आफ्नो बगाललाई वास्ता गर्नुभयो अनि गोठालोले आफ्नो भेडालाई र भेडाले आफ्नो गोठालोलाई चिन्दछ। गोठालो अनि कामदार बीचको भिन्नता आज ईसाई सेवकाईमा पनि साँचो प्रमाणित भएको छ। मण्डलीमा आज धेरै कामदारहरू हुन सक्छन् जसले परमेश्वरको भेडाहरूको निम्ति कुनै प्रेम बिना नै सेवकाईलाई एउटा आरामदायक पेसाको जस्तो रूपमा लिँदछन्। मण्डलीको सेवकाईमा कामदारहरू ती अगुवाहरू हुन् जो सबै कुरा उनीहरूले भने जस्तो हुँदा मात्र सेवकाईमा रहन्छन्। तर जब आलोचना अनि निरुत्साहित अनि चुनौतीहरू आउँदछ जसले उनीहरूलाई चोट पुर्याउन सक्दछ, तब उनीहरूले विरोधको बीचमा पनि सेवा गर्ने कुरालाई चुन्नुको साटो आफ्नै आरामलाई खोज्दछ। हामी अगुवाहरूले स्वेच्छामा मानिसहरूको सेवा गर्नुपर्छ। यदि यसले हामीलाई चोट पुर्याए तापनि परमेश्वरले हामीलाई भेडाहरू जिम्मा दिनुभएको मानिसहरूको सुरक्षा गर्नुपर्दछ। हामी संसारको लाभहरू नखोजौँ, तर आफ्नो मानिसहरूलाई वास्ता गर्दै उनीहरूसँग खडा हौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, मलाई मेरो जिम्मामा दिनुभएको मानिसहरूको स्वेच्छामा सेवा गर्ने अनुग्रह दिनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन् भने हामीहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। र आज कार्यक्रम सुन्नुभएको जतिजना हुनुहुन्छ, येशू असल गोठालो हुनुहुन्छ अनि उहाँले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ अनि त्यो भेडा तपाईहरू पनि हुनुहुन्छ। यदि तपाईले येशूलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहुन्छ अनि यो कुरामा विश्वास गर्नुहुन्छ भने याद गर्नुहोस्, परमेश्वरको राज्य धेरै नै नजिक आएको छ। समय धेरै थोरै छ तपाईहरूसँग। यो समयमा तपाईले येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, पश्चाताप गर्नुहोस् अनि मुक्ति र उद्धारलाई तपाईले चुन्नुहोस्। यदि परमेश्वरको बारेमा अझै बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारी सँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
नम्रताको वस्त्र ओढेर धैर्यताको पर्खाल बनौला। जे नै आउला यो यात्रामा मिलेर सहुला। म तिम्रो आँसु पुछ्ने छु, नबोलिएका शब्दहरू सुन्ने छु। करार तिम्रो र मेरो समर्पणको, दुलही